एउटा समय थियो यो बैंक तथा वित्तीय संस्थाहरू चाहिँ मर्जर गर्ने एकदमै भन्नाले चाहिँ एउटा लहरै चलेको चाहिँ थियो र ग्लोबल आइएमई ब्याङ्कले चाहे कमर्सियल ब्याङ्क होस्, चाहे चाहिँ विकास ब्याङ्क होस्, चाहे फाइनेन्स कम्पनी, अलिकति भन्नाले चाहिँ ऊ चाहिँ भयो कि तुरुन्त मर्जरमा चाहिँ भन्नाले चाहिँ जाने हिसाबको एउटा चाहिँ ऊ चाहिँ बनिराखेको चाहिँ थियो। र हामी कुनै समय हामी मर्जरको चाहिँ प्रक्रियामा चाहिँ रहेको चाहिँ थियौँ। हामीसँग दुईवटा अप्सन थियो, मलाई यहाँ भन्नलाई केही गाह्रो चाहिँ छैन। एउटा जनता ब्याङ्क, एउटा चाहिँ मेगा ब्याङ्क। त्यो चाहिँ अघिल्लो दिनको चाहिँ कुरा थियो। र मेगा ब्याङ्कको चाहिँ डाइरेक्टर साहबले चाहिँ मलाई 8:30 बजे याकेनेतीमा चाहिँ भेटौँ, ब्रेकफास्ट खाउँ, त्यहाँ बसौँ भनेर उहाँहरूले चाहिँ भन्नाले चाहिँ कुरा गर्नुभएको थियो। र इन बिट्विनमा चाहिँ के भयो भने जनता ब्याङ्कको चाहिँ डाइरेक्टर साहबले होइन एकपटक भन्नाले प्यारलली कुरा भइरहेको थियो, होइन हामी एकपटक कुरा गरौँ न भनेर उहाँहरूले भन्नुभयो। अनि मैले के भने भने मेरो 8:30 बजे चाहिँ मेरो चाहिँ भन्नाले अर्को एउटा मिटिङ छ, यदि हामी चाहिँ भन्नाले मिटिङ हामी चाहिँ बस्ने हो भने ल 7 बजे बसौँ, त्यति बेला चाहिँ अहिले चाहिँ साङ्ग्रिला होटल चाहिँ अहिले बन्द भएको छ, त्यति बेला चाहिँ बन्द थिएन, ल साङ्ग्रिलामा बसौँ अनि ब्रेकफास्ट पनि खाउँ त्यहीँ, अनि त्यसपछि भन्नाले चाहिँ कुरा गरौँ भनेपछि सायद उहाँहरूले चाहिँ त्यो मेगासँग चाहिँ 8:30 बजे मिटिङ राखेको र उहाँहरूले चाहिँ थाहा पाउनु भएको रहेछ कि जस्तो लाग्यो मलाई। ल 7 बजे बसौँ भनेर चाहिँ 7 बजे चाहिँ साङ्ग्रिलामा हामी जनता ब्याङ्क र हामीहरू चाहिँ मिटिङ बस्यौँ। र त्यो मिटिङमा चाहिँ वास्तवमा यो मर्जर चाहिँ त्यति सहज पनि चाहिँ छैन। जस्तो चाहिँ चेयरम्यान चाहिँ को हुने, बोर्ड डाइरेक्टर चाहिँ कसको तर्फबाट कति हुने, कार्यकारी प्रमुख चाहिँ को हुने, म्यानेजमेन्टमा को बस्ने, यो धेरै चिजहरू वास्तवमा यो मर्जरको चाहिँ उसमा चाहिँ आउने चाहिँ गर्छ हरेक मर्जरमा। र अनि हामी 7 बजे चाहिँ जनता ब्याङ्कको चाहिँ साथीहरूसँग साङ्ग्रिलामा बस्यौँ, 1 2 3 4। त्यसको चाहिँ जस्तो कार्यकारी प्रमुख चाहिँ को हुने, अध्यक्ष को हुने, बोर्ड डाइरेक्टर चाहिँ कसले कति चाहिँ लिने, स्वाप रेसियो चाहिँ कति लिने, कसको कति हुने भन्ने चाहिँ ऊ चाहिँ भएपछि 1 2 3 4 5 हामी अब यो मर्जरमा हामीहरू धेरै गइसकेको हिसाबले त्यो एक किसिमले चाहिँ कहाँ समस्या छ, कहाँ चाहिँ कम्प्रोमाइज गर्नुपर्छ, कहाँ चाहिँ भन्नाले जोइन्टली एउटा इफोर्ट लगायो भने अगाडि बढ्न सकिन्छ भन्ने कुरा वास्तवमा हामीहरूले एउटा अनुभवले पनि चाहिँ देखाइसकेको चाहिँ थियो। त्यसपछि 1 2 3 4 5 अध्यक्ष को हुने, सिओ को हुने, रेसियो के हुने, यो सबै भनेपछि 1 2 3 4 5 हजुरको त्यो 8:30 बज्नुभन्दा पहिला चाहिँ जनता ब्याङ्कसँग चाहिँ त्यही नै टुङ्गियो। हेर्नुहोस् है, जुन चिज चाहिँ उता हामीलाई चाहिँ 8:30 बजे चाहिँ मेगा ब्याङ्कको चाहिँ साथीहरू चाहिँ वास्तवमा चाहिँ बोर्डको साथीहरूले कुरिरहनु भएको थियो। मैले यो किन भनेको भने अघि मनोजजी र हाम्रो ध्रुवजीले त्यो जुन मर्जरको दिनमा जुन एग्रिमेन्ट चाहिँ गर्ने चाहिँ कुराहरू जुन यहाँहरूले डिसिजन गर्न चाहिँ गाह्रो भएको चाहिँ थियो, डिसिजन गर्ने कि नगर्ने, के गर्ने, धेरै चिजहरू वास्तवमा यो चाहिँ डिसिजन साँच्चै भन्दाखेरि त्यो चाहिँ त्यो बेलासम्म चाहिँ पेनफुलै डिसिजन हो। ब्रान्डिङकै कुरा गरौँ, अब म चाहिँ आइएमई ग्रुपको तर्फबाट भन्दाखेरि आइएमई पेकै नामबाट चाहिँ गइराखेको छ, भोलि खल्तीलाई चाहिँ ऊ चाहिँ गराउनु पर्ने भन्ने होला। खल्तीको तर्फबाट भन्दाखेरि खल्तीकै तर्फबाट चाहिँ भन्नाले अगाडि बढिरहेको यो धेरै चिजहरू वास्तवमा चाहिँ यो मर्जरको जुन एउटा इस्युमा चाहिँ आउने चाहिँ इस्युहरू चाहिँ हो। तर जे भयो एकदमै राम्रो भयो। म दुवैतर्फका चाहिँ सञ्चालक साथीहरू, दुवैतर्फका चाहिँ म्यानेजमेन्ट टिमका चाहिँ साथीहरू र सम्पूर्ण यो खल्ती र आइएमई दुवैतर्फको टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र यहाँहरूले गरेको चाहिँ जुन एउटा डिसिजन छ यो साँच्चै नै वास्तवमा चाहिँ यसले चाहिँ एउटा चाहिँ म्यासेज दिनेछ नेपालको कन्टेक्समा। पहिलो डिजिटल चाहिँ जुन एउटा चाहिँ ऊ चाहिँ छ, पहिलो एउटा चाहिँ मर्जरको एउटा म्यासेज दिनेछ भन्ने कुरा हामीले बुझेको चाहिँ छौँ। र हाम्रो मर्जरको चाहिँ कुरा गर्दा अघि यहाँ चाहिँ भन्नाले हामी दुवैतर्फको र मेरो भाइले पनि धेरै चिजहरू वास्तवमा यो डिजिटल फाइनेन्सिङको कुरा, डिजिटल इन्क्लुजनको कुरा, धेरै चिजहरू वास्तवमा चाहिँ आइराखेको चाहिँ छ। म चाहिँ त्यो त्यतातिर चाहिँ म जान्न चाहन्न। मैले के मात्र चाहिँ भन्न चाहेँ भने वास्तवमा यो मर्जरले एउटा चाहिँ आम पब्लिकलाई एउटा धेरैभन्दा धेरै चाहिँ सर्भिस चाहिँ दिनेछ। आम पब्लिकलाई धेरैभन्दा चाहिँ धेरै पब्लिकहरू यो मर्जरबाट चाहिँ खुसी हुनेछन्।
खल्तीले दिएको चाहिँ सर्भिस सायद आइएमईमा चाहिँ थिएन होला। आइएमईले दिएको चाहिँ सर्भिस अघि समाजीले भन्दै हुनुहुन्थ्यो, जस्तो एकातिरबाट ब्याज दिएको थियो, अर्कोतिरबाट के थियो भनेर वास्तवमा उहाँले भन्नुभएको थियो। यो दुवैतिरको चाहिँ जुन एउटा चाहिँ सर्भिसहरू चाहिँ छ, त्यो दुवैतिरको चाहिँ सर्भिसले धेरैभन्दा धेरै आम पब्लिकले चाहिँ वास्तवमा चाहिँ धेरैभन्दा धेरै चाहिँ सर्भिस पाउनुहुनेछ, जुन चाहिँ आम पब्लिकको लागि पनि चाहिँ खुसीको चाहिँ कुरा हो, नम्बर वान। नम्बर टू, नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र खास गरेर सरकारको चाहिँ पक्षबाट एउटा त्यस्तो इन्स्टिट्युसन जुन एउटा चाहिँ बलियो इन्स्टिट्युसन चाहिँ बन्ने र सरकारले एउटा चाहिँ यो जुन यो डिजिटल नेपालको जुन एउटा चाहिँ जुन एउटा सपना चाहिँ देखेर चाहिँ वास्तवमा चाहिँ उ गरेको छ, त्यसलाई जुन एउटा सरकारले चाहिँ गर्न खोजेको कामलाई पनि सपोर्ट चाहिँ हुने हिसाबको वास्तवमा यो चाहिँ अर्को एउटा चाहिँ काम चाहिँ भएको छ। र सँगसँगै म अघि डेपुटी गभर्नर साहबलाई मैले भन्दै थिएँ, वास्तवमा यो भनिरहँदाखेरि अघि हाम्रो मलाई लाग्छ हाम्रो ध्रुवजीले भन्नुभयो क्यारे, एउटा ट्रान्जेक्सन गर्नको लागि मात्र कति 38 पैसा कि कति चाहिँ लाग्छ भनेर उहाँले भन्नुभएको थियो। म चाहिँ डेपुटी गभर्नर साहबलाई र नेपाल राष्ट्र ब्याङ्कको एक्जिक्युटिभ डाइरेक्टरहरू यहाँ हुनुहुन्छ, यहाँहरूको चाहिँ म एउटा आग्रह गर्न चाहन्छु, वास्तवमा यस्ता किसिमका चाहिँ हामीले सरसर्ती चाहिँ हेर्दा चाहिँ के देखिएको छ भने कतिपय चाहिँ भन्नाले चाहिँ जस्तो यो फ्रीकोमै दिने भन्नाले त्यो चाहिँ सस्टेन हुने नहुने एक ठाउँमा चाहिँ छ, त्यो पनि चाहिँ छ। त्यसले गर्दाखेरि एउटा लेभलको जस्तो यो सेक्युरिटीको, साइबर सेक्युरिटीको कुराहरू, सफ्टवेयरको कुराहरू, हार्डवेयरको कुराहरू, वास्तवमा यसको चाहिँ जुन कस्टको कुराहरू छ, यो पनि प्यारलली वास्तवमा चाहिँ जुन आउने चाहिँ भएको हुनाले वास्तवमा यसतर्फ पनि वास्तवमा रेगुलेटरको चाहिँ तर्फबाट यसमा पनि वास्तवमा चाहिँ भन्नाले एउटा चाहिँ ध्यान दिन जरुरी छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसले एउटा चाहिँ रेगुलर हिसाबमा, एउटा सस्टेन हिसाबमा यो यदि चाहिँ भन्नाले सर्भिस चाहिँ दिन सक्ने, यदि जुन एउटा चाहिँ भनौँ न यो बिजनेस जुन ट्रान्जेक्सनको चाहिँ उसबाट चाहिँ ऊ चाहिँ हुन सकेन भने त्यो पनि फेरि सस्टेन नहुन सक्छ। त्यसले गर्दा यो तिनवटा प्रिन्सिपललाई चाहिँ वास्तवमा चाहिँ राखेर हामी चाहिँ अगाडि चाहिँ जान चाहिँ सकियो भने मलाई लाग्छ यो आम पब्लिकले चाहेको चाहिँ सर्भिस, सरकारले जुन एउटा चाहिँ दिन खोजेको एउटा डिजिटल नेपालको जुन एउटा चाहिँ म्यासेज र एउटा चाहिँ व्यावसायिक चाहिँ जुन एउटा इन्स्टिट्युसनले जुन एउटा चाहिँ सर्भिस पनि दिने, सरकारले चाहेको एउटा चाहिँ भन्नाले जुन एउटा चाहिँ जुन सरकारको चाहिँ उद्देश्य पनि पुरा गर्ने र एउटा चाहिँ सँगसँगै चाहिँ एउटा मिनिमम लेभलको चाहिँ व्यावसायिक एक्टिभिटी सँगसँगै एउटा चाहिँ सस्टेन गर्ने हिसाबले अगाडि बढ्ने हिसाबको यो तिनवटा प्रिन्सिपलमा यदि हामी चाहिँ अगाडि चाहिँ जान सक्यौँ भने यसले चाहिँ धेरै राम्रो चाहिँ म्यासेज चाहिँ जान्छ। म धेरै कुराहरू चाहिँ नभनिकन म पुनः एकपटक यहाँहरू दुवैतर्फको चाहिँ सञ्चालक समितिका चाहिँ साथीहरू, दुवैतर्फको म्यानेजमेन्ट टिमको चाहिँ साथीहरू र जुन साथीहरू जुन अहिले दुवैतर्फको चाहिँ बोर्डको साथीहरू जस्तो चाहिँ बोर्ड चाहिँ कम्बाइन चाहिँ गर्दाखेरि जस्तो चाहिँ छोड्नु भन्नाले उहाँहरूले भन्नाले नयाँ बोर्डको साथीहरूलाई 7जना अथवा 6जना 7जना आउँदाखेरि जस्तो दुईतिरको आउँदाखेरि जस्तो कसैले छोड्नुपर्ने कोही नयाँ आउनुपर्ने चाहिँ भएको छ, उहाँहरू पनि वास्तवमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। र अघि प्रवीणजीले धेरै चाहिँ कुराहरू चाहिँ भन्नुभएको छ, वास्तवमा उहाँले चाहिँ भनेको चिजबाट पनि मलाई एकदमै भन्नाले चाहिँ एकदम टच गरेको चाहिँ छ, जुन उहाँले चाहिँ एउटा अन्तर्राष्ट्रिय भन्नाले माथि के भन्छ चन्द्रमामा गएको जुन म्यासेजको चाहिँ ऊ चाहिँ सँगै जुन दिनुभयो, वास्तवमा त्यसले चाहिँ हाम्रो यो नेपालको चाहिँ यो खास गरेर यो डिजिटल पेमेन्टको चाहिँ उसमा चाहिँ यसले ठुलो एउटा चाहिँ ऊ चाहिँ गराउने छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरेर खड्काजी जुन अब आउने दिनमा जुन उहाँले आज चाहिँ सिओको रूपमा जुन यो सम्हाल्दै हुनुहुन्छ, म उहाँलाई पनि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र यो चाहिँ वास्तवमा यो कमन चाहिँ गोल हो, चाहे हामी चाहिँ प्रमोटर भन्नाले सञ्चालक, म्यानेजमेन्टको टिम र आम पब्लिकलाई पनि वास्तवमा हाम्रो यो मर्जरले धेरैभन्दा धेरै चाहिँ सुविधा दिने चाहिँ हिसाबको चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ सर्भिसमा हामीले चाहिँ दिने एउटा चाहिँ वास्तवमा चाहिँ दिनेछ भन्ने एउटा चाहिँ विश्वास पनि मैले लिएको छु। यही भन्दै म पुनः एकपटक चाहिँ यो आजको कार्यक्रममा म नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर साहब, एक्जिक्युटिभ डाइरेक्टर साहबहरू लगायत विशिष्ट व्यक्तित्वहरू जुन छोटो समयको चाहिँ एउटा नोटिसमा पनि यहाँहरू चाहिँ सहभागी हुनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।